सम्राट बरालज्यूलाई म यो माइक हस्तान्तरण गर्न गइरहेको छु।
जिसिआरई परियोजनाको ट्रेनरको रूपमा हजुरहरूको सामु प्रस्तुत भएको छु। म हजुरहरूलाई चाहिँ सानो परिचय दिन चाहन्छु, यो परियोजना के हो, कसो हो भनेर। अनि अरू चाहिँ विस्तारमा चाहिँ तपाईँहरूलाई चाहिँ यो तालिम चाहिँ हाम्रो ग्रिन रोडको साथीहरूले दिनुहुन्छ। म चाहिँ वडा नम्बर 26 वार्डको ट्रेनर है। यो जिसिआरई भनेको चाहिँ रिसाइक्लिङ र अपसाइक्लिङ मार्फत हरित रोजगार सिर्जना हो। यसले तपाईँहरूको चाहिँ फोहोर व्यवस्थापन सँगसँगै उद्यमशीलता, रोजगारी कसरी सिर्जना गरिन्छ, कसरी कति कति योलाई प्रभावकारी बनाउन सकिन्छ, यो कार्यक्रमको प्रमुख लक्ष्य रहेको छ। अनि यो चाहिँ तपाईँको युएनडिपी र कोइकाले चाहिँ पोखरा महानगरपालिकासँग चाहिँ सहकार्य गरेर गर्न लागेको कार्यक्रम हो। युएनडिपी भनेको चाहिँ संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम, अनि चाहिँ कोइका भनेको चाहिँ कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग भन्छ। कोइकाले चाहिँ आर्थिक सहयोग गरेको छ, युएनडिपीको चाहिँ प्राविधिक सहयोग हो यसमा चाहिँ। अब यो कार्यक्रम चाहिँ 2023बाटै करिब करिब प्रारम्भ।
म चाहिँ विगत ग्रिन रोडमा एक वर्ष जति हुन लागिसक्यो। यही हजुरहरू जस्तै टोल टोलमा गएर हजुरहरू कसरी फोहोर व्यवस्थापन गर्ने, फोहोर भनेको समस्या हो भन्ने हामी सबैलाई थाहा छ होइन। त्यो समस्यालाई अब हामी कसरी रोजगारमा कसरी परिवर्तन गर्न सकिन्छ, फोहोरलाई मोहोरमा कसरी परिवर्तन गर्ने भनेर यस्तै टोल टोलमा गएर सिक्दै कसरी व्यवस्थापन गर्नुभएको छ भनेर सिकाउँदै सिक्दै यसरी नै आइरहेको छु। आज चाहिँ यो हल्का यता यता सर्दिउँ है, ठ्याक्क हेर्दै बोल्दा चाहिँ सजिलो हुन्छ।
आरामै हुन्छ नि है? झ्याउ अल्छी त मान्नु भएको छैन नि? कि झ्याउ लाग्छ? लाग्छ छैन? त्यसो भने सुरुक्क उठाउनु त्यसो एकचोटि। ल उठाउनु उठाउनु। हो, उठ्ने त सबैजना। ल हो, बल्ल खुट्टा टङ्गाउनु पऱ्यो नि त। हो, यसो पानी दिनु यसो हो नि। बिहान 10:30 बजीबाट आएर उठ्ने मात्रै भएको छ। लगभग एक ढिकै बस्नु भयो नि है। 2 घन्टासम्म उठ्ने बस्दा पनि हुन पनि दियो होला आमाहरूको बुवाहरूको। हो, के अरे यसो उभिदिउँ भनेर सोधेको मैले। ल बस्नु। मेरो नाम चाहिँ सुदीप गुरुङ। मेरो घर पनि यहीँ मुनि बजार 6 हो होइन। म पनि विगत केही वर्षदेखि हामी पनि सँगसँगै यस्तै टोलमा गएर हजुरहरूलाई सिकाउने, आफू पनि सिक्ने गरिरहेको छु हो। आज ल म तपाईँहरूलाई आज मेरो पाटा चाहिँ कम्पोस्ट मलको छ। कम्पोस्ट मलमा जानुभन्दा आज हामीले के भन्ने कुरा सबै बुझ्नुभयो नि है? हो, सबै जान्नुभयो नि है? केही छ त सोध्नुपर्ने तपाईँहरूलाई? छैन नि? हो, ल हो, कन्ट्याक्ट गर्नलाई चाहिँ तपाईँहरूले त्यो कपीभित्र त्यो ग्रिन रोड भन्ने पोस्टर छ, त्यहाँभित्र नम्बर लेखेको छ 9856077753 भन्ने नम्बर छ हो। त्यो नम्बरमा फोन हान्नुभयो भने मैले नै हो उठाउने है। त्यही भएर व्यक्तिगतले चाहिँ नहान्नु होला फोन है। जसरी जयमल आमा समूहले जसरी तपाईँहरूले आज साइतजाना एकै ठाउँमा हुनुभयो ट्रेनिङ लिनुभएको छ नि, हो त्यसै गरी तपाईँहरूले आज सामान लगेपछि एकमुष्ट जम्मा गरेर चाहिँ दैनिक होइन महिनामा एकचोटि चाहिँ गाडी बोलाउनु भयो भने चाहिँ हामीले चाहिँ हजुरहरूलाई चाहिँ गाडीको सुविधा दिन्छौँ कि। 9856077753 त्यही ब्रोसरमै छ है, 53 गरेको थिएँ हो। उहाँहरूले कार्यक्रम दिए बापत चाहिँ उहाँहरूले यस फोहोर मैला व्यवस्थापनमै म केही काम गर्छु भनेर इच्छुक जनाउनु भएको थियो र उहाँहरूलाई चाहिँ हाम्रो यो जिसिआरई प्रोजेक्टले कोइका र युएनडिपीको सहकर्तामा चाहिँ उहाँहरूलाई चाहिँ यो परियोजनामा चाहिँ सिप दिने हो, तपाईँहरूलाई चाहिने आवश्यक पर्ने सामानहरू, सरसामग्रीहरू, प्रोजेक्टमा लाग्ने लागतहरू पनि उहाँहरूले नै उपलब्ध गराउनु भएको थियो कि। त्यही सिलसिलामा चाहिँ तपाईँहरूलाई चाहिँ भोलि आजपछि आज हामीले चाहिँ तपाईँहरूलाई फोहोर भनेको के हो, कुन फोहोरबाट के कस्तो हुन्छ भन्ने सिकायो भने चाहिँ अब कस्तो फोहोरबाट के बन्छ भन्ने विषयमा पनि फेरि एउटा क्रिएसन भन्ने संस्था आउँदै हुनुहुन्छ यही जिसिआरई प्रोजेक्ट अन्तर्गतले। उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ सिकाउनुहुन्छ कि कुन फोहोरबाट कस्तो बनाउन सकिन्छ भन्ने, जस्तै प्लास्टिकको ढक्कनबाट यो ढिक्रो बनाउनु मिल्छ भने उहाँहरूले के के चाहिन्छ यो बनाउन भन्ने सामग्रीहरू सिकाउनुहुन्छ हो। त्यसमा चाहिँ तपाईँहरू सहभागी भइदिनु होला है। त्यसमा चाहिँ रसिद चाहिँ पाउनुहुन्न, तर सिपहरू तपाईँले पाउने ज्ञानहरू चाहिँ पाउनुहुन्छ है। ल है, तपाईँले यहाँ कपडा धुनुहुन्छ भनेर यहाँ धुन पनि बाँकी छ अहिले हो। ठिक गर्यो, ठिक।
अहिले तपाईँले हरिलिङ के भुइँमै राख्नुभएको छ कि कतै? हो, भेरी गुड। यो के को भाँडो हो? प्लास्टिकको भाँडो। प्लास्टिकको भाँडो केबाट जोगाउनुपर्छ? अब मात्रै होइन, घाम पानी र जमिनबाट पनि बचाउनुपर्छ। तपाईँहरूले याद गर्नुभएको छ कि भएको छैन, डाइरेक्ट जमिन भुइँसहितको बाल्टिन छ भने कच्चा हुन्छ, चाँडो फुट्छ, चाँडो भाँचिन्छ। त्यस्तो नहोस् भनेर चाहिँ जति पनि प्लास्टिक भाँडाहरू घरमा राखेको हुन्छ नि, त्यसलाई चाहिँ एक स्टेप भित्रको माथि राखिदिनु होला, इँटाको माथि राख्नु। जस्तै यहाँ मैले उहाँले त्यो पिँढीको माथि राख्नुभएको छ नि, त्यसरी नै तपाईँले राख्न सक्नुहुन्छ है। यो तपाईँले किचनमा पनि राख्न सक्नुहुन्छ। बुझ्नुभयो? अब मैले किचनमा लगेर फिट गरेँ। अब हेर्नु है, झारा खुटखुटी फिट गर्नु पऱ्यो नि। हो, तपाईँले फिल्टर फिट गर्न आउँछ नि, फिल्टर फिट गरे जस्तै हो। सुरुमा यहाँ दुईवटा वासर हुन्छ है, एउटा वासरलाई यहाँभित्र हाल्नु, एउटा वासरलाई लिएर बाहिरबाट हाल्नु यसरी। अब यो वासर र यसलाई चाहिँ यसरी यहाँबाट पनि कस्नु पर्छ। ल हो, त्यो धारा चाहिँ त्यसरी फिट गरिदिनु है। तपाईँले यो धारा राम्ररी फिट गर्नु भएन भने चाहिँ यस्तो क्लिप छ नि, यस्तो आउँछ हो। यसलाई सुरुमा तपाईँले यो भित्र हालिदिने, यसरी हालिदिनु त। ल, बाल्टिन राख्ने ठाउँमा राख्नुभयो, धारा फिट गर्नुभयो, तिनवटा खुट्टा भएको जाली हाल्नुभयो नि, होइन त? फिट भयो नि है। हो, अब मल हाल्नु पऱ्यो तपाईँले। हो, अब म फोहोर हाल्ने, फोहोर हाल्ने भने तपाईँले के गर्नुहुन्थ्यो, डाइरेक्ट यता फोहोर दिन्थ्यो, हाल्नुहुन्थ्यो नि। हो, अब यो बोकासी कम्पोस्ट बिनमा यो डाइरेक्ट कुहिने फोहोर हाल्ने होइन। कुहिने फोहोर हाल्नुभन्दा अगाडि तपाईँले चाहिँ बोकासी पाउडर भन्ने छ हामीसँग, तपाईँहरू दुई प्याकेट दिँदैछौँ हामीले। हो, यो बोकासी पाउडर भनेको के हो, के काम गर्छ भन्दाखेरि चाहिँ यसले मल कुहाउने काम गर्छ कि तपाईँहरूको, यसले चाँडो कुहाउने, गलाउने, गन्ध नआउने गर्छ यसले। हो, त्यो भएर यो बोकासी कम्पोस्ट बिनमा चाहिँ बोकासी पाउडर चाहिन्छ है। सुरुमा तपाईँले अब हाल्नुभयो, म सिकाउँछु। हाल्नाले तपाईँले सुरुमा चिनी चम्चा हुन्छ नि, तपाईँको घरको चिनी चम्चा छ नि, 3 देखि 4 चम्चा चाहिँ बोकासी पाउडर हालिदिनु पऱ्यो। ल यसमा अटल गर्नु, 3 देखि 4 चम्चा कति हुन्छ? यो त धेरै हुन्छ, तपाईँले यसरी अलिकति धेरै हुन्छ, यति नै हुन्छ। ल, 3 देखि 4 चम्चा सुरुमा हालिदिने बोकासी पाउडर हाल्नु हो। अब बोकासी पाउडर हालिसकेपछि अब बल्ल कुहिने फोहोर हाल्ने हो। यहाँ मसँग छ नि कुहिने फोहोरहरू, कुहिने फोहोरहरू हाल्ने। सागसब्जीको बोक्रा, फलफुलको बोक्रा, तपाईँको बासी भात तरकारी जति पनि छ भान्साबाट निस्केको बोक्राहरू हालिदिने। हाल्ने भने कसरी हाल्ने? टुक्राएर, टुक्राउने पनि बुढी औँलाको आकारमा, लिङ्गुर केला होइन, प्याटा प्याटा होइन, प्याटा प्याटा गरेर हालिदिने हो, त्यसरी हो। ल, सुरुमा के हाल्नुभयो अरे? बोकासी पाउडर हाल्नुभयो हो, त्यसपछि कुहिने फोहोर हाल्नुभयो। अब फेरि थोरै ढाक्नाले फेरि बोकासी पाउडर हालिदिने भन्दै जानु न।
यो धारा कस्ने, अनि यो जाली राख्ने, यो तलको।
यहाँ छ तिनवटा खुट्टा भएको जाली भन्नु
तिनवटा खुट्टा भएको जाली।
ल, अहिले भन्नु न, मैले गर्छु। तिनवटा खुट्टा जाली राखेपछि के राख्ने?
जाली राखेपछि यो कम्पोस्टिङ हो।
बोकासी पाउडर चाहियो नि, होइन त? जति जति कुहिने फोहोर आउँछ त्यति त्यति के चाहिएको छ? अब यो बोकासी पाउडर आज हाल्नुभयो, दुईवटा प्याकेट दिन्छ, 2 केजी। त्यो जामा 2 केजी तपाईँको 2 हप्ता नि हुँदैन। अब 2 हप्तापछि फेरि कहाँ खोज्न जाने? हजुर, अब घरमा पनि बनाउन सकिन्छ, नर्सरीहरूतिर गयो भने किन्न पनि पाइन्छ। हो, अब घरमा बनाउनुहुन्छ भने म सिकाउँछु, को आउनुहुन्छ घरमा बनाउन? ल आउनु एकजना। ल एकजना, ल ताली बजाइदिनु उहाँको लागि। यसको लागि ढुटो ल्याइदिनु भएको थियो हाम्रो यो परियोजना विकास संस्थाले, उहाँहरूको अध्यक्षजीलाई धेरै धेरै धन्यवाद है तपाईँलाई। हो, सुरुमा हामीलाई चाहिने भनेको यो ढुटो हो, हेर्नु धानको ढुटो है। हिजो म कालीकोटको यो वीरेन्द्र टोल विकास संस्थाको मैले तालिम दिएको थिएँ, हिजो पनि मेरो ढुटो सकिएको थियो। अनि ढुटो मैले भाकल टोलको अध्यक्षलाई के मैले ढुटो ल्याइदिनु न अध्यक्षज्यू भनेको थिएँ, उहाँले धानको भुस ल्याइदिनु भएको थियो। त्यही भएर सुरुमा नकम्युनिस्ट नहुँदा चाहिँ धानको ढुटो हुन त भुसबाट नि हुन्छ 2 नम्बरमा छ इयाम। इयाम भन्ने सुन्नुभएको थियो? तपाईँले सुन्नु भएन? यता तल हो। ल, यो इयामको बारेमा म लास्टमा भन्छु है। यो यति उपयोगी छ कि तपाईँको घरमा तिन ठाउँमा काम लाग्छ यो है। ल, अहिले इयाम भनेको यति माइटको आधारमा दिन्छौँ। यसले चाहिँ मल कुहाउने काम गर्छ कि, यसले मल कुहाउने काम गर्छ, तपाईँले गलाउँछ। यो चाहिँ नर्सरीहरू, यो नर्सरीहरू, यो कृषिहरूतिर पाइन्छ है। इयाम यो नर्सरीहरू कृषिहरूमा पाइन्छ हो। अर्को छ वातावरणमा हो, अर्को छ कृषिमा। यो चाहिँ तिनवटा ठाउँमा के के काम गर्छ भन्दाखेरि तपाईँहरूको कहिलेकाहीँ बोट बिरुवाहरूमा सेतो सेतो लेउ लाग्छ नि, लेउ के भन्छ नि, लाई लाग्छ नि, हो लाई लागेको समस्या छ भने यो इयाम छर्किदिनु भयो भने त्यो लाई लाग्नेको समस्या पनि हट्छ हो। कहिलेकाहीँ तपाईँहरूको घरको सेप्टिक ट्याङ्कीहरू अलिक बढी दुर्गन्ध हुने, खुल्ला नालाबाट अलिक गन्ध बढी आइराखेको छ भने त्यो गन्ध हटाउन पनि यो इयामको झोलले मद्दत गर्छ। हजुर, गन्ध हटाउने काम गर्छ। र अर्को भनेको मल बनाउन। तपाईँले त्यो हरियो तिल बनाउनु भएको छ नि, हो त्यो हरियो तिलमा यो हाल्ने हो, बोकासी पाउडर भन्छ, यो झोल हाल्ने हो, इयामको झोल है। तपाईँले फाटे मल बनाउनु भएको छ, कुखुरो मल बनाउनु भएको छ भने यो हाल्नु है। यो हालेको ठाउँमा चाहिँ मल कुहाउने गलाउने काम गर्छ है। त्यो इयाम बनाउने बेला मैलो पानी पारेर टिपाइदिने राम्रो है। ल सुन्नु, ल अब यति भन्दै हामी कार्यक्रममा कहिलेकाहीँ तिता मिठा शब्दहरू पनि गयो होला हो। घरमा गएर पानी हुन्छ कि पानी बगीचा बनाएर मल बनाउने पुर्याउने अथवा नपुर्याउने, किसानहरूलाई बस गराउने, कसरी घर आँगन सफा राख्ने र फोहोरलाई मलमा कसरी बदल्ने भनेर यो कार्यक्रम आज।
भयो नि होइन, फोहोर कति ठाउँमा छुट्याउने के गर्ने भनेर है। अब हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। अब हजुरहरूलाई थाहा थिएन, त्यही पनि अब हामीले यो डस्टबिन चाहिँ दिन्छौँ सबैलाई। अब सबैलाई एक एकचोटि दिन मिल्दैन, त्यही भएर हामी त्यो अघि नाम सबै अटेन्डेन्स गर्न दिएको थियौँ नि, त्यसबाट दिन्छौँ। सबैले अघिको फर्म भर्नुभयो, सबैले भर्नुभयो नि है, फर्म भर्नुभएको। अब त्यो फर्म निकाल्नु, हामीलाई अरू केही चाहिँदैन, त्यो फर्म मात्र चाहियो। अरू पेन कपी हजुरहरूले घर लिएर जानु। त्यो पेपर चाहिँ सुरुमा चाहिँ त्यहाँ रुटु गराउनु पर्छ, फेरि त्यही मान्छे हो कि होइन भनेर हामीलाई नि त कन्फर्म चाहियो नि त, त्यो हो कि होइन भनेर त्यहाँ रुटु गराउने। अनि त्यो हामीले नम्बर टिपाइदिइसकेपछि फेरि उता सरतिर अहिले कसैले टिप्ने होइन, कसैको पेपर कसैले पनि नटिपिदिनु है, आफूले लिएर आउने हो। मालती राणा भाट, राधा पौडेल, वन्दना शाह, सीतादेवी आचार्य सुवेदी, रिना अधिकारी, खडक बहादुर थापा,
बहिनी पाउनु भयो?
टोक बहादुर थापा, टेकमाया गुरुङ, फुलमाया गुरुङ, मुक्तिमाया गुरुङ, धनमाया गुरुङ,
ल, सबै बहिनीहरूले आज कम्पोस्ट मल बनाउने भाँडो पाउनुभयो है।
कुमारी गुरुङ।
दिने हो, तर त्यहाँ हरिभक्त अधिकारी, लामो बराल।
ल आज हाम्रो सरसफाइ कम्पोस्ट मल बनाउने कार्यक्रम संस्थाले सदस्य कीर्ति ल संस्था